स्वदेश र परिवार सम्झाई तिहार आइदियो, गरिबहरूको मन दुखाई तिहार आइदियो। स्वदेश र परिवार सम्झाई तिहार आइदियो, गरिबहरूको मन दुखाई तिहार आइदियो। अलिकति फगत मुस्कुराउन सिक्नै लागेको थिएँ, अलिकति फगत मुस्कुराउन सिक्नै लागेको थिएँ। स्वदेश र परिवार सम्झाई तिहार आइदियो, गरिबहरूको मन दुखाई तिहार आइदियो। अलिकति फगत मुस्कुराउन सिक्नै लागेको थिएँ, फेरि मन रुवाउन परदेशीलाई तिहार आइदियो।
भैलेनी आयो फागुन, गुन्यु चोलो मागन। आहै औँसीको बारो गाई तिहारो भैलो। भैली भैली। हरियो गोबरले लिपेको, लक्ष्मी पूजा पूजेको। आहै औँसीको बारो गाई तिहारो भैलो। भैली हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। आहै औँसीको बारो गाई तिहारो भैलो। भैली भैली। वर्षौँ दिनको चाडमा दियो कलश थालीमा। आहै औँसीको बारो गाई तिहारो भैलो। भैली भैली। दक्षिणा सिधा सेलरोटी ल्याउँछन् ल्याउँछन् न्याउलोमा।
बेलुका ओभर काम गरेछु क्यारे। बिहान उठ्दा आँखा रातै भएको चाल पाएँ, जब ऐना अगाडि मेरो आफ्नो झुस्स परेको अनुहार देखेँ। ओभर ड्युटी गर्दा गर्दै हिजो राति पनि जम्मा 3 घन्टा मात्रै सुतेछु क्यारे। दारी नकाटेको पनि आज 28 दिन पुगिसकेछ। ऐना अगाडि आज 28 दिनपछि आफ्नै अनुहार हेर्दा पनि चिन्नै हम्मे हम्मे पो पर्यो। घरदेशबाट परदेश झरेपछि ज्यान सुकेको पनि आजै ठुलो ऐना अगाडि आफ्नो शरीर देखेपछि चाल पाएँ। हातको घडी हेरेँ, 6 बजिसकेको थियो। काममा निस्किने समय भइसकेको थियो। हतार हतार पछाडिपट्टि फाटेको जिन्स प्यान्ट लगाएर कामतिर निस्किएँ। बेला बेला त सोच्छु, मेरो जिन्सको प्यान्ट र मेरो मन उस्तै उस्तै त हुन् नि। मन पनि निकै ठाउँमा फाटेको छ, छेद परेको छ, अनि यो प्यान्ट पनि त यस्तै छ। हुन त कपडाको धर्म नै फाट्नु हो, फाट्छ। कपडा त निकैचोटि सियो र धागोले सिलाएँ, तर मन अह केही गरी पनि सिलाउन सकिएन। अर्काको देश जति नै मन लगाएर काम गरे पनि, जति नै इमान्दारीपूर्वक काम गरे पनि, मेसिन झैँ 24 घन्टा खटे पनि अह कसैले थाकिस होला समेत भन्दैनन्। काम गर्दा गर्दै दिउँसो मोबाइलमा फोनको घन्टी बज्यो। निकालेर हेरेँ, घरबाट बहिनीले पो फोन गरिछन्। काम गर्ने बेला फोन उठाउनै नमिल्ने, फोन उठाएको चाल पाए सेठले कामबाटै निकालिदिने। घरमा फोन नभएको पनि एक महिना पुग्नै आँटेको थियो। सेठलाई छलेर बहिनीको फोन जसोतसो उठाएँ। मैले यताबाट हलो भन्न नपाउँदै उताबाट बहिनीको सुक्क सुक्क गरेको आवाजले मनलाई छेद विच्छेद बनाइदियो। यो साल पनि तिहारमा घर नआउने दाई, हिकहिकाएर रुँदै बोलिन् बहिनी। बहिनीको आवाजले बोल्नै सकिनँ, मनलाई रुवाइदियो। आँसु रोक्न सकिनँ, आँखाबाट आँसु खसेर भुइँमा झरे। कति निष्ठुरी है दाई हजुर, तपाईँलाई त आमा बुबा अनि हाम्रो माया लाग्दैन है दाई। फेरि बहिनीले रुँदै भनिन्। म बोल्न सक्ने स्थितिमा थिइनँ।
बहिनीभन्दा बढी हिक्काएर रुन मन थियो, तर अह सकिनँ। समयले अनि गरिबीले यस्तो ठाउँमा पुर्याइदिएछ कि जहाँ न त खुलेर हाँस्न सक्छु न त खुलेर चिच्याएर रुन नै। सन्चै छौ? आमा बुबालाई कस्तो छ नि नानी? मनलाई सम्हालेर म बोलेँ। दम बढेको छ बुबालाई, औषधि किन्ने पैसा छैन दाइ। हजुरको चिन्ता अनि बुबाको चिन्ताले आमाले खानै खानु भएको छैन। बहिनीको बोलाइले मेरो मनलाई पोलिरहेको थियो। बोली अड्किन खोज्यो मेरो। आँखाबाट आँसु मौनतामै खसिरहेका थिए। आँखाका आँसु बायाँ हातको बाहुलाले पुछ्दै भने, पैसा छिट्टै पठाइदिउँला, मेरो चिन्ता नगर्नु, म ठिक छु। आमा बुवाको ख्याल गरे नानी। सबैका दाई आइसके, यो तिहारमा पनि हजुर नआउने दाई? बहिनी फेरि बोलिन्। यो तिहारमा पनि आउन सक्दिनँ बहिनी, मन नदुखाए बहिनी। यता मेरो निधार खाली भए पनि त्यता तिम्रो हात खाली नराखे। उही पुरानो तस्बिरमा टीका लगाइदिए। मैले यति भन्न नपाउँदै बहिनी झन् रुन थालिन्। मैले पछाडिबाट सेट आएको चाल पाएँ। हतार हतारमा फोन काटेर मोबाइलमा खल्तीमा राखेँ अनि काम गर्न थालेँ। धन्न सेटले फोन गरेको चाल पाएनछ। बहिनीसँग तिहारको बेला पनि धित मरुन्जेल फोन गर्न पाइएन। मैले राख्छु नभनिकनै फोन राखेर होला बहिनीले निकैचोटि फोन गरिन्, तर सेठसँगै भएकोले फोन उठाउन सकिनँ। तिहारको बेला पनि नभनिकनै फोन काट्यो, फोन उठाएन दाइले भन्दै बहिनीले निकै चित्त दुखाइन् होला। दिनभरि मन बिथोलिरह्यो मेरो, मन दुखिरह्यो। बहिनीको मन न हो, दाइ आएन भन्दै मन निकै दुखाइन् होला मेरो बहिनीले। वल्लो पल्लो गाउँका सबै परदेशीका दाजुभाइहरू घर फर्किए होलान्, परिवारसँग खुसी साटासाट गरे होलान्, नयाँ नयाँ लाए होलान्, आँगनमा हरियो गोबरले पोते होलान्, वर्ष दिनसम्म अँध्यारो वरपरका गाउँमा मैनबत्ती जले होलान्। झिलिमिली बत्तीले राति पनि राति जस्तो देखिँदैन होला। आँगनमा गाउँका भाइबहिनीहरूले सुरिलो आवाजमा खुसीले देउसी भैलो खेल्दैछन् होला, तर भित्र मेरो बहिनी खुसी खोज्न परदेश हिँडेको दाईलाई सम्झेर आँसु बगाउँदैछिन् होला। मेरी आमा घरको बारदलीमा बसेर वर्षौंदेखि घर छोडेर परदेशिएको मलाई सम्झेर आफ्ना चाउरी परेका गाला आँखाको नुनिलो पानीले भिजाउँदैछिन् होला। मेरो बुबा सुकेको घाँटीले ख्याक ख्याक गर्दै खोक्दै घरमा आफू मर्नुभन्दा पहिले नै छिट्टै परदेशीको छोरा पुगे हुन्थ्यो भन्ने कामना गर्दै हुनुहुन्छ होला। तर म अह फर्किन सकेको छैन छिट्टै। स्वदेश फर्किने मन नभएको कहाँ हो र मेरो। तर मैले परदेश छोडेर घरदेश जानै लाग्दा गरिबीका हातहरूले मेरा खुट्टालाई परदेशतिरै तानिदिन्छन्। बहिनीले फोन गर्दै सुक्क सुक्क रुँदै दाई घर कहिले फर्किने भनेको पनि आज 5 वर्ष लाग्न थालेछ। अनि मैले बहिनीलाई छिट्टै फर्किन्छु नानी, बाबा आमाको ख्याल गरे भनेको पनि आज 5 वर्ष लागिसकेछ। मैले घर परिवार छोडी म जन्मेको स्वर्ग छोडी यो मरुभूमिमा आएको पनि आज 5 वर्ष भइसकेछ। बहिनी, मलाई पनि त रहर छैन नि हजुरहरू बिना यो बिरानो ठाउँमा बसेर 50 डिग्रीको घाम सहेर काम गर्न। जब मलाई काम गर्दा गर्दै खाडीको 50 डिग्रीको घामले पोल्छ तब देश फर्किदिउँ लाग्छ। अर्काको देशमा दुनियाँको दास भएर बस्नुभन्दा आफ्नै देशमा बरु लास भएर फर्क्यौँ लाग्छ। तर त्यति नै बेला आमाको फाटेको चोली सम्झन्छु। आमाको खुट्टामा चप्पल समेत लाउन नपाएर फुटेका कुर्कुच्चा सम्झन्छु। अलिकति पानी पर्दा पनि चुहिने घरको छानो सम्झन्छु। बेला बेला साउ आएर त्यही ओत लाग्ने घर पनि आफ्नो नाम गरिदिन्छु भनेको सम्झन्छु। प्रत्येक राति गरिबीले हजुरलाई रुवाएको र आँसु हजुरका चाउरी परेका गालामा झरेका सम्झन्छु आमा। हामीलाई खाना खुवाएर हजुरले आफूले अलिकति दाल मात्रै खाएर अघाएँ म त भनेको सम्झन्छु। जब म यी सबै कुरा सम्झन्छु तब यो खाडीको घामले भन्दा पनि बढी पोल्छ यी अयात कुराहरूले। प्यारी बहिनी, यो साल पनि आउन पाउँदिनँ है बहिनी, मन खल्लो नबनाए है बहिनी। उही पुरानो तस्बिर झिकेर तस्बिरमै टीका लगाइदिए अनि उही पुरानो तस्बिरमै सयपत्रीको माला लगाइदिए। बाँचे भने छिट्टै आउला नि है बहिनी, तिम्रो हातबाट सयपत्रीको माला अनि सप्तरङ्गी लगाउला। बहिनी, यो साल पनि तस्बिरमै टीका लगाए है, मन नदुखाए है। नभएर कति पिरमा टीका लगाइदिनु, यस्तै रहेछ यो तकदिरमा टीका लगाइदिनु।
नभएर कति पिरमा टीका लगाइदिनु, यस्तै रहेछ यो तकदिरमा टीका लगाइदिनु। अझै पनि परदेशी दाई घर आउन सकेन, अझै पनि परदेशी दाई घर आउन सकेन। नभएर कति पिरमा टीका लगाइदिनु, यस्तै रहेछ यो तकदिरमा टीका लगाइदिनु। अझै पनि परदेशी दाई घर आउन सकेन, यो साल पनि त्यही तस्बिरमा टीका लगाइदिनु। फाटेको मन जसोतसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। फाटेको मन जसोतसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। आउनुस् बस्नुस् आफ्ना मनका चोटहरू सुनाउनुस्, आज फेरि मनको आवाज लिएर आएको छु। नमस्कार नमस्कार नमस्कार, म बचन राज जोशी। अघिल्लो श्रृङ्खला झैँ आज पनि म मनको आवाजको छैटौँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। रात्रिकालीन प्रहरमा यो चिसो मौसमलाई तातो बनाउन आज फेरि कार्यक्रम मनको आवाज लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस् एकछिन सुख दुःख बाँडौँ, जिन्दगी भोलि कसले देखेको छ र। कार्यक्रमलाई धेरै ग्रुपमा सेयर गरेर साथ दिनुहोला। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा लाइभ र मनको आवाज युट्युब च्यानलबाट जति बेला पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको आवाजको आज छैटौँ श्रृङ्खला प्रसारण गर्दैछौँ। कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजेपछि सुरु हुनेछ। यो कार्यक्रम मुक्तक विधालाई अगाडि बढाउन र मुक्तक लेख्ने सर्जकहरूलाई थप हौसला दिने उद्देश्यले खोलिएको हो। कार्यक्रमको सुरुवातमा चाहिँ हामी सानो कथा वाचन गर्छौँ र पछि तपाईँले पठाएका मुक्तकबाट टप 8 उत्कृष्ट मुक्तकहरू छनौट गर्छौँ। मुक्तकको लागि चाहिँ हामी शनिबार सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा एउटा पोस्ट राख्छौँ र सोही पोस्टको कमेन्टमा आएका मुक्तक मध्ये उत्कृष्ट 8वटा मुक्तक चाहिँ कार्यक्रममा लग्छौँ। त्यसै गरी यो चोटि हामीले कार्यक्रमको लागि मुक्तक पठाउन राखिएको स्टार्समा धेरै साथीहरूले आफ्ना मुक्तक कमेन्ट गर्नुभएको थियो। तीमध्ये उत्कृष्ट 8वटा मुक्तक म वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक अम्बिर राई, हलेसी, तुवाचुङ नगरपालिका 1, बाहुनी डाँडा, खोटाङ। जे जति सोच जेसुकै ठान, आफन्त चाहिन्छ, यो कुरा मान या नमान, आफन्त चाहिन्छ। जे जति सोच जेसुकै ठान, आफन्त चाहिन्छ, यो कुरा मान या नमान, आफन्त चाहिन्छ। जिउँदो छँदै कोही कसैको दुश्मनी नहुनु, जिउँदो छँदै कोही कसैको दुश्मनी नहुनु। जे जति सोच जेसुकै ठान, आफन्त चाहिन्छ, यो कुरा मान या नमान, आफन्त चाहिन्छ। जिउँदो छँदै कोही कसैको दुश्मनी नहुनु, पछि आफ्नै मलामी जान, आफन्त चाहिन्छ। एकदमै यथार्थपरक मुक्तक। अहिले चाहिँ तपाईहरुले जे ठाने पनि, यो कुरा माने पनि नमाने पनि, अहिले बाँचुन्जेल चाहिँ कसैको पनि दुश्मनी नहुनु, कसैसँग पनि दुश्मनी नलिनु। भोलि मरेपछि, यो दुई दिने जिन्दगीमा भोलि मरेपछि आफ्नै मलामी जान पनि, आफ्नै मलामी पनि जान पनि ती आफन्तहरू नै चाहिन्छन्। त्यसैले कसैसँग दुश्मनी नहुनु, दुश्मनी नलिनु, कसैसँग नमिठो नबोल्नु भन्ने चाहिँ यो मुक्तकको भाव छ। यो मुक्तकको लागि अम्बिर राईलाई हृदयदेखि नै धन्यवाद। दोस्रो मुक्तक राम खड्का, घोडाघोडी नगरपालिका 6, बसन्ता, कैलाली। नदेखाई धाक ठुलो ठालु नबनी माफी माग्ने गर्छन्, लौ न हजुर मबाट गल्ती भो भनी माफी माग्ने गर्छन्। नदेखाई धाक ठुलो ठालु नबनी माफी माग्ने गर्छन्, लौ न हजुर मबाट गल्ती भो भनी माफी माग्ने गर्छन्। अक्सर चोटहरू दिने भनेकै आफ्नाहरूले हुन्, अक्सर चोटहरू दिने भनेकै आफ्नाहरूले हुन्। नदेखाई धाक ठुलो ठालु नबनी माफी माग्ने गर्छन्, लौ न हजुर मबाट गल्ती भो भनी माफी माग्ने गर्छन्। अक्सर चोटहरू दिने भनेकै आफ्नाहरूले हुन्, पराईले त झुक्किएर ठोक्किँदा पनि माफी माग्ने गर्छन्। बडो गजबको मुक्तक। चोट दिने भनेकै बाहिरको मान्छे होइनन्, आफ्नै आफन्तहरू हुन्, आफ्नै वरिपरिको आफ्नाहरू हुन्। पराईले त झुक्किँदाखेरि पनि, झुक्किएर ठोक्किँदाखेरि पनि पराईले चाहिँ माफी माग्ने गर्छन्।
तर चोट अक्सर चोट दिने, वास्तविक चोट दिने भनेको त आफ्नाहरू पो हुन् भन्ने भाव छ यो मुक्तको चाहिँ। यो मुक्तकको लागि चाहिँ राम खड्कालाई हृदयदेखि नै धन्यवाद। तेस्रो मुक्तक हिरा मगर, मुसिकोट 8, उदिनढुङ्गा, रुकुम पश्चिम। कति सम्झाउँ घरिघरि जा नभन्नुस्, वचन लाउँदै अनेक थरी जा नभन्नुस्। कति सम्झाउँ घरिघरि जा नभन्नुस्, वचन लाउँदै अनेक थरी जा नभन्नुस्। पढी लेखी देशको निम्ति केही गर्नु छ, पढी लेखी देशको निम्ति केही गर्नु छ। कति सम्झाउँ घरिघरि जा नभन्नुस्, वचन लाउँदै अनेक थरी जा नभन्नुस्। पढी लेखी देशको निम्ति केही गर्नु छ, बिन्ती आमा बिहे गरी जा नभन्नुस्। एकदमै मिठो मुक्तक। मैले चाहिँ पढेर लेखेर यो देशको लागि केही गर्नु छ, त्यसैले मलाई बिहे गरेर जा नभन्नुस् आमा। पराई घर गइसकेपछि अरूको अधीनमा चल्नुपर्छ। यसरी अधीनमा, अर्काको अधीनमा चलेर म देशको लागि केही पनि गर्न सक्दिनँ, त्यसैले मैले देशको लागि केही गर्नु छ, बिहे गरेर मलाई बिन्ती आमा जा नभन्नुस् भन्ने खाले भाव छ यो मुक्तकमा चाहिँ। यो मुक्तकको लागि हिरा मगरलाई हृदयदेखि नै धन्यवाद। चौथो मुक्तक सागर विश्वकर्मा। रगत र पसिना अनुसारको दाम मिल्दैन, रोजेर खोजे जस्तो कहिल्यै काम मिल्दैन। रगत र पसिना अनुसारको दाम मिल्दैन, रोजेर खोजे जस्तो कहिल्यै काम मिल्दैन। स्वदेशमा रोजगार नहुँदा हामी युवाहरूलाई, स्वदेशमा रोजगार नहुँदा हामी युवाहरूलाई रगत र पसिना अनुसारको दाम मिल्दैन, रोजेर खोजे जस्तो कहिल्यै काम मिल्दैन। स्वदेशमा रोजगार नहुँदा हामी युवाहरूलाई राम्रो काम गरे पनि विदेशमा इनाम मिल्दैन। हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ मेल खाने मुक्तक हो। हामी नेपालीहरूको पीडा अक्सर यही छ। स्वदेशमा राम्रो रोजगार नहुँदाखेरि चाहिँ परदेशिनु पर्छ। परदेशमा पनि भनेअनुसारको दाम नमिल्ने, खोजेर रोजे जस्तो काम नमिल्ने, यस्तै यस्तै हुन्छ परदेशमा भन्ने खाले परदेशीको चाहिँ पीडालाई समेटिएको मुक्तक छ। यो मुक्तकको लागि चाहिँ सागर विश्वकर्मालाई हृदयदेखि नै धन्यवाद। पाँचौँ मुक्तक मुस्कान मिलु राई, सोलुखुम्बु तिङला। भएपछि आफ्नै जिन्दगी भार मुगलान छिरेको हुँ, हिजो गरेर आफैले हतार हतार मुगलान छिरेको हुँ। भएपछि आफ्नै जिन्दगी भार मुगलान छिरेको हुँ, हिजो गरेर आफैले हतार हतार मुगलान छिरेको हुँ। आइए बिए एमए पढाइसकिँदा पनि मेरो, आइए बिए एमए पढाइसकिँदा पनि मेरो भएपछि आफ्नै जिन्दगी भार मुगलान छिरेको हुँ, हिजो गरेर आफैले हतार हतार मुगलान छिरेको हुँ। आइए बिए एमए पढाइसकिँदा पनि मेरो आखिर कतै नपाएसी रोजगार मुगलान छिरेको हुँ। बडो गजबको मुक्तक। एमए बिए पास गरेर सकिँदा पनि मेरो देशमा मैले रोजगार पाइनँ, त्यसैले आफ्नै जिन्दगी भार लाग्न थालेपछि कहीँ कतै पनि रोजगार नपाएपछि चाहिँ म रोजगारको लागि, रोजगार खोज्नको लागि मुगलान छिरेको हुँ भन्ने खाले छ यो मुक्तकको भाव चाहिँ। यो मुक्तकको लागि चाहिँ मुस्कान मिलु राईलाई हृदयदेखि नै धन्यवाद। यति बेला तपाईँ मनको आवाज कार्यक्रम सुन्दै हुनुहुन्छ। मनको आवाज कार्यक्रम चाहिँ सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्ट लाइभमा र युट्युबमा मनको आवाज सर्च गरेर तपाईँले अघिल्ला एपिसोडहरू चाहिँ जतिसुकै बेला पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। तिहार पनि नजिकिँदैछ, आफ्नो स्वास्थ्यको ख्याल गरेर, यो रोग भोगको ख्याल गरेर चाहिँ तिहार मनाउनु होला। सम्पूर्णलाई चाहिँ तिहारको शुभकामना पनि भन्न चाहन्छु म। छैटौँ मुक्तक धर्मराज जोशी बझाङ। आफ्नै ठानी आफ्नै भनी नजिक सर्छन्, विगतका दुश्मन मित्र बनी नजिक सर्छन्। आफ्नै ठानी आफ्नै भनी नजिक सर्छन्, विगतका दुश्मन मित्र बनी नजिक सर्छन्। बनाउनु पर्छ एकचोटि पहिचान आफूले, बनाउनु पर्छ एकचोटि पहिचान आफूले। आफ्नै ठानी आफ्नै भनी नजिक सर्छन्, विगतका दुश्मन मित्र बनी नजिक सर्छन्। बनाउनु पर्छ एकचोटि पहिचान आफूले, छोडेर जान्छु भन्ने पनि नजिक सर्छन्।
यथार्थपरक मुक्तक हो यो चाहिँ। आफूसँग पहिचान भएपछि, आफूले अलिकति पनि पहिचान र विगतबाट अलिकति माथि उठ्न सकेपछि पराई होस् भन्नेहरू पनि आफन्त बनेर नजिक सर्छन्, छोडेर जान्छु भन्नेहरू पनि नजिक सर्छन् भन्ने भाव छ यो मुक्तकको लागि चाहिँ। यो मुक्तकको लागि चाहिँ धर्मराज जोशीलाई हृदयदेखि नै धन्यवाद। सातौं मुक्तक अज्ञात आशिष। निन्द्रा हराएको छ, भोक हराएको छ, मनको इच्छा आकांक्षा शोक हराएको छ। निन्द्रा हराएको छ, भोक हराएको छ, मनको इच्छा आकांक्षा शोक हराएको छ। ऊ उता अर्कैसँग सम्पन्न बनेकै दिनदेखि, ऊ उता अर्कैसँग सम्पन्न बनेकै दिनदेखि निन्द्रा हराएको छ, भोक हराएको छ, मनको इच्छा आकांक्षा शोक हराएको छ। ऊ उता अर्कैसँग सम्पन्न बनेकै दिनदेखि यता मेरो जिन्दगीमा सबथोक हराएको छ। मनको मान्छे टाढा भएपछि, मनभित्र बसेको मान्छे अर्कैको भएपछि, अर्कै सम्पन्न बनेको मान्छेलाई खोजेर हिँडेदेखि यता मेरो जिन्दगीमा सबै थोक हराएको छ भन्ने भाव छ मुक्तकको चाहिँ। यो मुक्तकको लागि अज्ञात आशिषलाई हृदयदेखि नै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब कार्यक्रममा चाहिँ एउटा मुक्तक मात्रै बाँकी छ, आठौँ मुक्तक चाहिँ। म ढिलो नगरी आठौँ मुक्तक पनि वाचन गर्न गइरहेको छु। आठौँ मुक्तक जसुदा माझी, कैलाली, हाल काठमाडौँ। तेल छैन खानलाई, नुन छैन, तिहार आइसक्यो, अलिकति भए नि सगुन छैन, तिहार आइसक्यो। तेल छैन खानलाई, नुन छैन, तिहार आइसक्यो, अलिकति भए नि सगुन छैन, तिहार आइसक्यो। सासूले रुँदै साहुसँग उधारो माग्ने बेला, सासूले रुँदै साहुसँग उधारो माग्ने बेला, तेल छैन खानलाई, नुन छैन, तिहार आइसक्यो, अलिकति भए नि सगुन छैन, तिहार आइसक्यो। सासूले रुँदै साहुसँग उधारो माग्ने बेला, बुहारी भन्छिन् मलाई सुन छैन, तिहार आइसक्यो। एकदमै मर्मस्पर्शी मुक्तक। तिहार आइसक्यो, खानलाई भित्र तेल छैन, नुन छैन, अलिकति भए पनि कोही पाहुना आयो भने पनि खुवाउनलाई अलिकति केही खानेकुरा पनि छैन। सासूले चाहिँ रुँदै साहुसँग उधारो माग्दैछिन् केही पाऊँ भनेर, तेल नुन केही उधारो माग्दैछिन्, तर यता बुहारीलाई भने सुनको खाँचो छ, मलाई सुन छैन भन्ने गुनासो गरेकी छन् बुहारीले चाहिँ। सासूले रुँदै आफ्नो पेटमा एक छाक मिठो मसिनो खाने उधारो माग्ने बेलामा चाहिँ बुहारीले चाहिँ भन्छन् मलाई सुन छैन। यो चाहिँ एकदमै मर्मस्पर्शी मुक्तक हो। यो मुक्तकको लागि चाहिँ जसुदा माझीलाई हृदयदेखि नै धन्यवाद। कार्यक्रममा मुक्तक पठाएर साथ दिँदै गर्नुहोला। यो श्रृङ्खलामा चाहिँ एकदमै राम्रा राम्रा मुक्तकहरू छन्। मलाई छनौट गर्ने बेलामा पनि एकदमै हम्मे हम्मे परेको छनौट गर्दाखेरि चाहिँ सबैले एकदमै राम्रो मुक्तक लेख्नु भएको थियो, तर टप 8 मुक्तक चाहिँ लिनै पर्ने भएकाले चाहिँ मैले अझै अरू मुक्तक पनि राम्रा थिए, यी मुक्तकमा चाहिँ अझै राम्रो भाव भएकोले, अझै कसिला मुक्तकहरू भएकाले चाहिँ मैले यी मुक्तकहरू अझै लगेको हुँ। यति बेला तपाईँ कार्यक्रम मनको आवाजको छैटौँ श्रृङ्खला सुन्दै हुनुहुन्छ। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको फेसबुक लाइभ र मनको आवाज युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुन्छ। यस अघिका कार्यक्रमहरू कुनै पनि कार्यक्रमहरू सुन्न छुटाउनु भएको छ भने युट्युबमा गएर MANKO space AAWAJ मनको आवाज सर्च गरेर अघिल्ला एपिसोडहरू जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा मुक्तक पठाएर हामीलाई साथ दिनुहुने सबै मुक्तक मनहरूलाई हृदयदेखि नै धन्यवाद। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई अन्तर्मनदेखि नै धन्यवाद, नमन जदौ भन्दै अब अर्को शुक्रबार सातौं श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म बचनराज जोशी बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि।
दसैँको टिका तिहारको टिका, दसैँको टिका तिहारको टिका, हजुरै बिना चाडबाडै फिका, हजुरै बिना
खाली छ निधार, रुवाउन आउँछ दसैँ र तिहार, रुवाउन आउँछ दसैँ र तिहार। जमरानी नछरे है, ए माला पनि नहुने है, आउन पाउँदैन अहिले नि दाइ, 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 आउन पाउँदैन अहिले नि दाइ। कोरोना रोगले बाँचियो भने, कोरोना रोगले बाँचियो भने, अर्को साल पक्कै आउनेछु मनी, अर्को साल पक्कै आउनेछु मनी। जमरानी नछरे है, ए माला पनि नहुने।